नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। उपसभामुखलाई हटाउने सरकारको तयारीमा माओवादी र रासोपाद्वारा जवाफ माग। लोकतन्त्रलाई सल्लाह गरेर मार्न खोजे जनता प्रतिवादमा सडकमा आउने चेतावनी। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले प्रदेश सचिवालय अघि सुरु गरे आमरण अनसन। कार्कीको घोषणा लगत्तै मोरङ प्रशासनले जारी गर्यो निषेधाज्ञा। भियतनाममा 30 वर्ष यताकै शक्तिशाली आँधीमा परी 65 जनाको मृत्यु, 39 जना बेपत्ता, 752 जना घाइते। र विश्वकप लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई। सिरिज भदौ 31 देखि असोज 10 सम्म हुने। सोही टोली बीचमा T20I series पनि हुने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने सरकारको तयारीबारे जवाफ मागेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा माओवादी र रासोपाका सांसदहरूले सरकारको उक्त तयारीबारे जवाफ माग गर्दै आपत्ति जनाएका हुन्। साथै उपसभामुखलाई हटाइए सरकारको कडा प्रतिवादमा उत्रिने माओवादीले चेतावनी समेत दिएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुख राणालाई हटाउन खोजे माओवादीले तीव्र प्रतिवाद गर्ने बताएका छन्। उनले भने, उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने कुरा मिडियामा हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्छ, विरोध गर्छ। यस विषयमा स्पष्ट पार्न सभामुख मार्फत अनुरोध गर्दछु। माओवादीका सांसद हितबहादुर तामाङले उपसभामुखलाई हटाउने कुरा स्वीकार्य नहुने बताए। उनले भने, उहाँलाई महाअभियोग लगाउने कुरा चर्चामा आएको छ, यो हामीलाई स्वीकार्य छैन। यो गलत कदम नचाल्न सरकारलाई आग्रह गर्छु। यस्तै माओवादीका अर्का सांसद सूर्यमान तामाङले पनि उपसभामुखमाथि नैतिकताको प्रश्न उठाउनु अघि नक्कली भुटानी शरणार्थी प्रकरणलाई हेर्न सरकारलाई सुझाए। सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणालाई हटाउन प्रस्ताव लैजाने तयारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई हटाउने प्रस्ताव लैजाने कुरा अलोकतान्त्रिक भएको बताए। उनले भने, एउटा सम्मानित पदलाई संवैधानिक परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाममा लोकतन्त्रका लागि लडेका आफूलाई मसिहा भन्ने राजनीतिक दलहरू उपसभामुखलाई हटाउने सल्लाह गर्दै हुनुहुन्छ। रासोपाले एउटा राजनीतिक मुद्दा गुमाउला, एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि रासोपा सधैँ लड्नेछ। उनले आज लोकतन्त्रमाथि धावा नबोल्न आग्रह गर्दै आज सहज भए पनि भोलि आफैलाई अप्ठ्यारोमा पर्न सक्ने भएकाले सचेत रहन आग्रह गरेका छन्। लोकतन्त्रलाई सल्लाह गरेर मार्न खोजे जनता प्रतिवादमा सडकमा आउने समेत चेतावनी दिएका हुन्। नेपाली काङ्ग्रेसका सांसद तथा उपसभापति धनराज गुरुङले मितेरी सहकारी सम्बन्धी विषय जोडेर आफूमाथि आरोप लागेकाले छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले कुनै आशंका छ भने तुरुन्त आफूमाथि छानबिन गर्न माग गरेका हुन्। मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्धक, निर्देशक, सञ्चालक समितिका सदस्यहरू कसलाई छानबिन गर्नुपर्ने हो, तुरुन्तै छानबिन गरियोस्। काङ्ग्रेस उपसभापति समेत रहेका गुरुङले भने, यदि यस विषयमा कुनै आशंका छ भने तुरुन्तै ममाथि छानबिन गरियोस्, गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिनु हुँदैन। उनले आफूमाथि लागेको आरोपका विषयमा निष्पक्ष छानबिनको माग गरेका हुन्। धनराज गुरुङ खुला किताब हो, सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ, उनले भने। उनले सम्बन्ध विच्छेद नक्कली प्रमाणित गर्न पनि चुनौती दिएका छन्। घर परिवारमा दरार आएपछि 10 वर्षे बच्चा हुर्काउनु पर्ने पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमतीबारे जानकारी हुने कुरै भएन। उनले भने, केही सांसदले भने जस्तै म संसदीय छानबिनका लागि पनि तयार छु। उनले आफू प्रमाण लुकाउन सक्ने ठाउँमा पनि नभएको बताएका छन्। म निष्ठा र नैतिकतामा विश्वास गर्दछु। मेरा माथि लागेको आरोपमा छानबिन गर्न सभामुख गृहमन्त्रीलाई आग्रह गर्दछु, उनले भने। विगतमा पनि कुनै आरोप लाग्दा अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउनै लाग्दा विषयवस्तुलाई अन्यत्रै मोड्न आफूमाथि आरोप लागेको उनको दावी छ।
धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आमरण अनसन थालेका छन्।
आफू मुख्यमन्त्री हुँदा सुरु गरेका योजना कटौती गरेको भन्दै प्रदेशसभा अगाडि बनसखण्डी मन्दिर नजिकै उनले अनसन सुरु गरेका हुन्। कार्कीले मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष 9वटा माग राख्दै 48 घण्टाको अल्टिमेटम दिएका थिए। उनले आफ्ना माग पूरा नभए आमरण अनसन बस्ने चेतावनी दिएका थिए। कार्कीले अनसन बस्ने घोषणा गरेपछि जिल्ला प्रशासन कार्यालयले दिउँसोबाट अनिश्चितकालीन निषेधादेश जारी गरेको छ। पूर्व मुख्यमन्त्री कार्कीले 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टीकृत सेवा सहित निशुल्क उपचार कार्यक्रम कटौती गरिएको दावी गरेका छन्। उनले प्रदेश सरकारले ल्याउने बजेटमा 25 लाखभन्दा तलका आयोजना नराख्ने नीति भए पनि कमका योजना हालेको भन्दै सच्याउन माग गरेका हुन्। शैलजा आचार्य हृदय रोग उपचार केन्द्रको सञ्चालन गर्न बजेट नहालेको भन्दै उनको आपत्ति छ। महिला स्वास्थ्य स्वयंसेविकाको प्रोत्साहन भत्ता काटेको, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम रोकेको, सुनसरी मोरङ केसलिया कोरिडोरको विकास कार्यक्रम रोकेको, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रम रोकेकाले अनसन बसेको उनको जिकिर छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा परिषदका पछिल्ला दुई आर्थिक वर्षका वार्षिक प्रतिवेदन पेश गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा नेपालको संविधानको धारा 266 को उपधारा 3 बमोजिम राष्ट्रपति समक्ष प्रधानमन्त्रीले परिषदका आर्थिक वर्षका 2079-80 र 2080-81 का वार्षिक प्रतिवेदन पेश गरेका हुन्। प्रधानमन्त्री ओलीले प्रतिवेदनमा समाविष्ट मुख्य विषयबारे प्रकाश पार्दै राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय सुरक्षा स्थिति र चुनौतीको विश्लेषण प्रतिवेदनमा गरिएको जानकारी दिएका छन्। उनले प्रतिवेदनमाथि संघीय संसदबाट प्राप्त हुने सुझावलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताएका हुन्। त्यस अवसरमा गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल र प्रधान सेनापति अशोक राज सिग्देल लगायत उपस्थित थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भियतनाममा यागी नामक शक्तिशाली आँधीपछि आएको बाढी पहिरोले कम्तीमा 65 जनाको मृत्यु भएको छ। विपद व्यवस्थापन निकायले मंगलबार जारी गरेको सूचना अनुसार मृतकको संख्या 65 पुगेको र 39 जना अझै पनि बेपत्ता रहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। धेरैजनाको मृत्यु बाढी पहिरोमा परी भएको समाचारमा उल्लेख छ। यसमा परी 752 जना घाइते छन्। आँधीपछि उत्तरी भियतनाममा पर्ने राजधानी हानोई सहित विभिन्न ठाउँमा थप बाढी समेत आउने भन्दै निकायले मंगलबार सूचना जारी गरेको हो। उत्तरी भियतनाममा रहेका थुप्रै नदीहरूमा बहाव बढेर रेड अलर्ट देखाएको छ। धेरैले गाउँ र आवासीय क्षेत्र छाडिसकेको पनि विपद व्यवस्थापन निकायले जनाएको छ। 4600 भन्दा बढी सुरक्षाकर्मीहरू उद्धारका लागि खटिएका छन्। लाओकाई प्रान्तमा सबैभन्दा धेरै 19 जनाको मृत्यु भएको छ भने 11 जना बेपत्ता भएका छन्। फुथो प्रान्तमा रहेको फोङचाउ ब्रिज 81 भत्किँदा गुडिरहेका गाडीहरू नदीमा खसेको भिडियो पनि सार्वजनिक भएका छन्। पुल भत्किँदा 10वटा कार र 2वटा स्कुटर नदीमा खसेका छन्। यो आँधी 30 वर्ष यताकै शक्तिशाली भएको बताइएको छ। आँधी, बाढी र पहिरोले भवनहरू भत्केका छन् भने सडकहरू र बिजुली समेत अवरुद्ध भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले क्यानाडा र अमेरिकामा हुने त्रिकोणात्मक ओडीआई सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको मंगलबार विदाई गरेको छ। टोली आज साँझ क्यानाडातर्फ जाँदैछ। विश्वकप लिग 2 अन्तर्गतको क्यानाडामा हुने त्रिकोणात्मक ओडीआई सिरिजमा घरेलु टोली नेपाल र ओमान सहभागी हुँदैछन्। त्रिकोणात्मक ओडीआई सिरिज भदौ 31 देखि असोज 10 सम्म हुनेछ। त्रिकोणात्मक ओडीआई सिरिजमा नेपालको पहिलो खेल भदौ 31 गते क्यानाडासँग र दोस्रो खेल असोज 2 गते ओमानसँग रहेको छ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दा असोज 8 गते ओमान विरुद्ध रहेको छ। सबै खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। क्रिकेट क्यानाडाले गत साता आफ्नो सामाजिक सञ्जाल मार्फत ओडीआई सिरिज सकिएको 2 दिनपछि सोही टोली बीचमा T20I series हुने बताएको थियो। सिरिज असोज 12 गतेदेखि 17 गतेसम्म हुनेछ। T20I सिरिजको पहिलो खेलमा असोज 12 गते नेपालले घरेलु टोलीको सामना गर्दा दोस्रो खेलमा असोज 13 गते ओमानसँग खेल्नेछ। तेस्रो खेलमा नेपालले असोज 15 गते क्यानाडासँग र चौथो खेलमा असोज 16 गते ओमानसँग खेल्ने हो। T20 सिरिजपछि क्यानाडासँग नेपालले ओडीआई सिरिज क्यानद्वारा जारी वार्षिक क्यालेन्डरमा छ। त्यसपछि लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिका जानेछ।
क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी भने क्यानाडामा नै छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका सचिव पारस खड्का, प्रवक्ता छुम्बी लामा लगायतले टोलीको विदाई गरेको हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। उपसभामुखलाई हटाउने सरकारको तयारीमा माओवादी र रासोपाद्वारा जवाफ माग। लोकतन्त्रलाई सल्लाह गरेर मार्न खोजे जनता प्रतिवादमा सडकमा आउने चेतावनी। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले प्रदेश सचिवालय अघि सुरु गरे आमरण अनसन। कार्कीको घोषणा लगत्तै मोरङ प्रशासनले जारी गर्यो निषेधाज्ञा। भियतनाममा 30 वर्ष यताकै शक्तिशाली आँधीमा परी 65 जनाको मृत्यु, 39 जना बेपत्ता, 752 जना घाइते। र विश्वकप लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई। सिरिज भदौ 31 देखि असोज 10 सम्म हुने। सोही टोली बीचमा T20I series पनि हुने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।